हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि माननीय कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री श्री ईश्वर पोखरेलज्यूलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र आइदिनु भएकोमा धेरै धेरै आभार पनि प्रकट गर्न चाहन्छौँ। रुद्रायणी गुठी खोकनाबाट आउनुभएका गुरुज्यूहरूलाई स्टेजमा रहनुभएका सभापति, प्रमुख अतिथि, अभिनन्दन व्यक्तित्व र विशिष्ट अतिथिज्यूहरूलाई स्वागत र पूजा गरिदिनु हुनका लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया जोरदार ताली पनि बजाइदिनु हुनका लागि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु र यस दीप प्रज्वलन सँगसँगै आजको यस कार्यक्रमको पनि समुद्घाटन भएको हामी घोषणा गर्न चाहन्छौँ र ज्यापू समाजका धिमे वादकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यस मौकालाई अझै सुरिलो बनाइदिनु भएकोमा। कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ अर्को मन्तव्यतर्फ र नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति जगमान गुरुङज्यूलाई कृपया जोरदार ताली पनि बजाइदिनु हुनका लागि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु र यस दीप प्रज्वलन सँगसँगै आजको यस कार्यक्रमको पनि समुद्घाटन भएको हामी घोषणा गर्न चाहन्छौँ र ज्यापू समाजका धिमे वादकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यस मौकालाई अझै सुरिलो बनाइदिनु भएकोमा। कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ अर्को मन्तव्यतर्फ र नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति जगमान गुरुङज्यूलाई।
सभापतिज्यू र आज अभिनन्दित वरिष्ठ संस्कृतिविद वाङ्मय शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीज्यू र समुपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्दमा हार्दिक अभिनन्दन अभिवादन गर्दछु। र अब सत्यमोहन जोशीलाई भाग्यले पनि साथ दिएको छ, भगवानले पनि साथ दिएको छ, स्वास्थ्यले पनि साथ दिएको छ, राज्यले पनि साथ दिएको छ, जनताले पनि साथ दिएको छ। किन साथ दियो? पापेन पापम भवति, पुण्यन पुण्यम भवति। उहाँले पूर्व जन्ममा के कर्म गरेको थियो त्यसको पुण्य फलेको चाहियो। र यो जन्ममा उहाँले के गर्नुभयो त? किन यस्तो मान्यता छ भन्दाखेरि अहिले हामी पुरातत्व विभाग भन्छौँ। पुरातत्व विभागमा त एउटा डाइरेक्टर रुद्रराज पाण्डे, एउटा पिउन थियो।
सूर्यविक्रम ज्ञवालीले राजा महेन्द्रले तिमी पुरातत्व विभागको चाहिँ डाइरेक्टर हौ भन्दाखेरि म सक्दिनँ महाराज भन्यो। कसलाई बनाउने त? सत्यमोहन जोशीलाई। सत्यमोहन जोशीले आर्कियोलोजिकल सर्वे अफ इन्डियाका डाइरेक्टरलाई भारतीय राजदूतावासबाट यहाँ बोलाए। भारतीय राजदूतले पनि सुन्नुपर्छ यो कुरा। 7 दिनसम्म यहाँ बसेर आर्कियोलोजी भनेको यस्तो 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 गर्नुपर्छ, उसो गर्नुपर्छ भनेर आर्कियोलोजिकल सर्वे अफ इन्डियाका डाइरेक्टरबाट सत्यमोहन जोशीले सिके। सत्यमोहन जोशीले म सक्दिनँ भनेन। अहिलेको चाहिँ पुरातत्व विभागलाई यो अवस्थामा ल्याएको सत्यमोहन जोशीले हो। नेपालको चाहिँ राष्ट्रिय मुद्रा उहाँले लेख्नुभयो। त्यसपछि प्रज्ञा प्रतिष्ठानमा जानुभयो सदस्य सचिव। आजभन्दा 45 वर्ष अगाडि सिङ्जा उपत्यकामा गएर उहाँको नेतृत्वमा सिङ्जा उपत्यकाको चाहिँ अनुसन्धान गरेर त्यहाँको भूगोल, इतिहास, सङ्गीत, जनजीवनको बारेमा अध्ययन गर्नुभयो। उहाँको पालामा जुन भएको अध्ययन अनुसन्धान प्रज्ञा प्रतिष्ठानले गर्न सकेको छैन। 12 वर्ष अगाडि म त्यहाँ प्राज्ञ परिषदको सदस्य हुँदाखेरि मैले कुरा उठाएको थिएँ, त हुन सकेन। तर अब अहिले म त्यहाँको उपकुलपति छु। मैले 45 वर्ष अगाडिदेखिको उहाँको बिडो मैले थामेको छु। त्यो काम सुरुवात हुन लागेको छ। अर्को कुरो, हामी चाहिँ प्राध्यापक भन्छौँ, डाक्टर भन्छौँ, प्राज्ञ भन्छौँ, संस्कृतिविद, धर्मशास्त्राचार्य भन्छौँ, तर यो राष्ट्रलाई के आवश्यकता छ प्राज्ञको? अनि राष्ट्रको नाम कसरी राख्ने? त्यो ज्ञानको परिपूर्ति, त्यो प्रज्ञाको परिपूर्ति गर्न सक्नुपर्छ। बल्ल प्राध्यापक हुन्छ, डाक्टर हुन्छ, प्राज्ञ हुन्छ, विद्वान हुन्छ। राजा महेन्द्रको इरानमा सवारी हुने भयो, एउटा पुस्तक चाहियो उपहारको लागि। कसले लेख्ने, कसले लेख्ने, कसले लेख्ने? सत्यमोहन जोशीले लेख्न सक्छ यो किताब। नेपालको राष्ट्रिय फुल गुराँस, अहिले राष्ट्रिय फुल भनेको छ गणतन्त्र नेपालले। नेपालको राष्ट्रिय फुल गुराँस, इरानको राष्ट्रिय फुल गुलाब। गुराँस र गुलाबको चाहिँ नि सम्बन्ध जोडेर उहाँले किताब लेख्नुभयो। राजा महेन्द्रको चाहिँ नि इज्जत राख्यो। राजा महेन्द्रको इज्जत गर्ने, नेपालको इज्जत राखेको त्यस्तो व्यक्ति हो उहाँ। अघि भर्खरै हामीले चाहिँ राष्ट्रिय गान गायौँ। राष्ट्रिय गान चयन समितिको संयोजक को थियो? उहाँ नै हुनुहुन्थ्यो। र आज उहाँले लेख्नु भएको जुन याज्ञवल्क्य सम्बन्धी किताब अङ्ग्रेजीमा चाहिँ नि के अरे संस्कृतमा छापिएको छ। संस्कृति मन्त्रालयले पैसा दिएको छ, नेपाल प्रज्ञा प्रतिष्ठानले छपाएको छ। त्यस्तो व्यक्ति हो। अब सत्यमोहन जोशी नेवार होइन, ऋषि, ऋषितुल्य हुनुहुन्छ। पश्येम शरद शतम, जीवेम शरद शतम। तर अब विश्वासै आयु होस्, उहाँको जस्तो राष्ट्रलाई चाहिएको अवस्थामा अनि चाहिँ इज्जत दिन सक्ने त्यस्तो व्यक्ति हो। त्यसैले पूर्वजन्मको संस्कार अहिलेको उहाँको कर्मले गर्दाखेरि उहाँ विभूषित हुनुभएको छ, उहाँ ऋषितुल्य छ, उहाँको विश्वास आयु होस् भन्ने कामना गर्दै म बिदा हुन चाहन्छु। तर एउटा कुरो, आयोजक महानुभावहरू, उहाँले महाविद्या भारती कसले दियो? त्यो विश्वविद्यालयको उपकुलपतिको यहाँ थान छ? छैन। अनि याज्ञवल्क्य पुस्तकको प्रकाशक प्रज्ञा प्रतिष्ठानको कुलपति उपकुलपति यहाँ थान छ? उहाँ त वरिष्ठ संस्कृतिविद भनेको छ। सबै राजनीतिक मञ्च छ यहाँ। विश्वविद्यालयको उपकुलपतिहरूको थान खोइ, प्रज्ञा प्रतिष्ठानका कुलपतिहरूको थान खोइ? उहाँ गैर राजनीतिक स्वतन्त्र प्राज्ञिक व्यक्ति हो। उहाँलाई चाहिँ राजनीतिक मञ्चमा खडा नगर्नुहोस्, नेवारको समुदायमा नराख्नुहोस्। उहाँ नेवार भएन, ऋषि। र यति तपाईँहरूले सुझाव दिँदै उहाँको चाहिँ नै विश्वास आयु होस्, उहाँको जस्तो बिडो थान्न सकौँ हामीले भन्ने चाहिँ र प्रतिज्ञा गर्दै म बिदा चाहन्छु। धन्यवाद। त्यस्तै होस्। शुभम।